अब त्यो कुरा चाहिँ अब हामीले नेपालमा त देखाएको छैन। अब मङ्सिर 26 गते हाम्रो मुभी आउँदैछ, अनि अब यहाँको अडियन्सहरूले चाहिँ के भन्ने होला भनेर उत्साह भन्छ नि, आफैले क्वेसन गरिरहेको छु। अब कहिले मङ्सिर 26 गते आउँछ र कहिले प्रतिक्रिया सुन्ने भइसक्यो।
दाइ सम्पूर्ण मिडियामा दाइ मात्र होइन है, सुरजजी, बिन्दाजी, सोभित दाइ तिनैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद यहाँ बोलाइदिनु भएकोमा सम्पूर्ण मिडियाकर्मीलाई हाम्रो चलचित्र पिआर टिमको तर्फबाट धेरै धेरै धन्यवाद र जय पिआर।
Thank you so much हजुरलाई।
दाइ के छ त पिआरको खबर?
बबालै छ नि,
प्यार कतिको छ पिआरसँग अहिले?
पिआर पाउन मङ्सिर 26 कुर्नुपर्छ। अहिले चाहिँ पिआर छ, यो पिआर फिल्मलाई बबालै छ। त्यो बबाल बनाइदिनु भएकोमा, सब ठाउँमा पुर्याइदिनु भएकोमा तपाईँहरू मिडियालाई धन्यवाद भन्न पनि चाहन्छु।
यो पिआर अब मङ्सिर 26 भनेपछि नजिकै सक्यो, डेट नजिकिँदै गर्दाखेरि कतिको डर हुँदो रहेछ अथवा के हुँदो रहेछ? नजिक केही कुरा पनि नजिकै गएपछि होइन, इक्जाम पनि नजिक आएपछि झन् ढुकढुक ढुकढुक हुन्छ नि त।
नपढ्ने मान्छेलाई चाहिँ इक्जाम नजिक आउँदा ढोढो हुन्छ, भयङ्कर पढ्ने मान्छेलाई चाहिँ मतलबै हुँदैन कि जाने हो इक्जाम दिने हो हिँड्ने हो भने जस्तो होइन। त्यही भएर मलाई पनि पिआर फिल्ममा चाहिँ केही डर भएको छैन। अब यदि मैले बनाएको चिजहरू आफैलाई ठिक नलागे अथवा मैले अस्ट्रेलियामा धेरै ठाउँमा देखाएँ, 28-29वटा ठाउँमा होइन, त्यहाँ देखाउँदा मैले रिजल्ट राम्रो नपाएको भए चाहिँ ओहो 26 वर्ष बोल्न त ठुलै कुराहरू बोलियो, अब के गर्ने होला, 26 पछि कहाँ लुक्ने होला भन्दै डराउनु पर्थ्यो। तर यो चिज यस्तो राम्रो भइदिएर आयो कि जसले गर्दा म आज छाती फुलाएर भन्न सकेको छु कि पिआर फिल्म एकदम गजबको बनेको छ र 26 पछि छाती फुलाएर फुलाएर म चाहिँ हरेक ठाउँमा जान सक्छु पिआरको लागि चाहिँ।
बिन्ताजी र सुरजजीको पनि भनाइ सुनौँ न, फिल्मको डेट नजिकिँदै रहँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको ढुकढुक भइरहेछ अथवा एक्साइटमेन्ट कतिको बढिरहेको छ? अब त ठुलो पर्दाको हिरो हिरोइनको रूपमा स्थापित हुँदै हुनुहुन्छ होइन पिआर पछि, कता जे चाहिँ फर्स्ट गरौँ न त।
डर भन्दा पनि एक्साइटमेन्ट चाहिँ छ। अघि नै उहाँले भने जस्तै हामीले अस्ट्रेलियामा डिफ्रेन्ट सिरिजहरूमा सो गरेका थियौँ, जुन सो अडियन्सले हेरिसकेपछि चाहिँ धेरैबाट के म्यासेज पाइयो भन्दाखेरि चाहिँ अरे यो त मैले भोगेको कथाहरू छ, मैले भोगेको व्यथाहरू छ होइन। कतिले त 100% मसँग म्याच खान गयो यो कथा भन्नुभयो होइन। त्यसपछि चाहिँ अब त्यही पाइयो, यो चाहिँ एभ्री सोसाइटीमा चाहिँ पुग्न पर्छ यो म्यासेज चाहिँ यो सिनेमाबाट। यो सिनेमाले चाहिँ धेरै म्यासेज बोकेछ एउटा सोसाइटीको लागि चाहिँ, हामीले त्यो चाहिँ अडियन्सबाट पायो र सो त्यही कारणले चाहिँ एउटा पोजिटिभ रिजल्ट अस्ट्रेलियामा आइसकेको हुनाले चाहिँ त्यस्तो डर चाहिँ छैन, जस्ट एक्साइटमेन्ट चाहिँ छ अब मङ्सिर 26 गतेको लागि चाहिँ।
बिन्ताजीको?
एकदमै धेरै एक्साइटेड लागिरहेको छ, कहिले मङ्सिर 26 आउँछ भइसक्यो होइन। अनि हाम्रो पिआर मुभी चाहिँ अस्ट्रेलियामा पनि देखाएको थियो र मेरो चाहिँ लाइक इन्टरनेसनल साथीहरूले पनि हेर्नु भएको थियो, जस्तै इन्डियन साथीहरू भयो, फिलिपिनो साथीहरू, भियतनामको धेरै अरू कन्ट्रीकोले पनि हेर्नु भएको थियो। अनि उहाँहरूले पनि के भन्नुहुन्थ्यो, हामीसँगै रिलेटेड रहेछ यो होइन, इन्टरनेसनल स्टुडेन्टको बारेमा रहेछ, एकदमै उहाँहरूले मन पराउनु भएको थियो क्या। अनि मोस्ट अफ इन्डियन साथीले चाहिँ के भन्नुभएको थियो भने बलिउड लेभलको नेपाली मुभी पनि बलिउड लेभलमा बन्न थालेछ भन्नुभएको थियो कि। त्यही भएर अब त्यो कुरा चाहिँ अब हामीले नेपालमा त देखाएको छैन। अब मङ्सिर 26 गते हाम्रो मुभी आउँदैछ, अनि अब यहाँको अडियन्सहरूले चाहिँ के भन्ने होला भनेर उत्साह भन्छ नि, आफैले क्वेसन गरिरहेको छु। अब कहिले मङ्सिर 26 गते आउँछ र कहिले प्रतिक्रिया सुन्ने भइसक्यो।
ओके दाइ, कतिपय मुभीमा चाहिँ अब उहाँहरू दुवैजना अस्ट्रेलियाबाट हुनुहुन्छ होइन, कतिपय मुभीमा चाहिँ के हुन्छ भने यहीँबाट लाने अथवा यहीँ पनि सेट बनाएर गर्ने भन्ने कुरा हुन्छ। तपाईँले त उहीँनिर अडिसन लिएर गर्नुभयो अरे, त्यो अलिकति त्यो टाइमको यो आइडिया दिने अथवा त्यो टाइममा गर्दाखेरि ए बेस्ट हुन्छ है भन्ने अथवा बेस्ट लाग्यो लागेन गरिसकेपछि त्यो थोरै सुनौँ न।
लाग्यो किनभने यसमा मेरो साथीहरू हुनुहुन्थ्यो अस्ट्रेलियामा होइन, रञ्जित शाह र सन्तोष तिवारी होइन। हामीहरू मिलेर चाहिँ कसरी एउटा फिल्म गर्ने प्लान त बनायौँ, कसरी गर्ने भन्ने पछि आएर अस्ट्रेलियाकै कथा त यो कथा त फिक्स थियो यो सब्जेक्टमा गर्ने भनेर। अनि अस्ट्रेलियामा नेपालमा नि सुटिङ, नेपालबाट कलाकार ल्याएर यहाँ सुटिङ गर्ने अथवा यहीँकै मान्छेलाई मौका दिने भन्ने कुरा आयो। पछि चाहिँ सब्जेक्ट त्यहीँकै मान्छे भएपछि, त्यहीँकै स्टोरी भएपछि त्यहीँकै मान्छेलाई मौका दिउँ। र त्यो साथीहरू मेरो सन्तोषजी रञ्जितजीहरू यस्तो थियो कि भोलि नेपालबाट दुई चारजना कलाकार लाँदाखेरि जसरी अरू फिल्महरूले लान्छन् भनौँ न होइन, 5जना कलाकार लग्यो भने 20जना अरू मान्छे गएर त्यहाँ बस्छन्, यस्ताहरू त देखिरहेको थियो।
यो चिजहरू हामीलाई आरोप लाग्न सक्छ। त्यसले गर्दा यदि नयाँ मान्छे ल्याउने हो भने यहीँ नयाँ मान्छेलाई गराउन त भनेपछि हामीले अडिसन मार्फत कलाकारहरू मागेर जसमा उहाँहरू सबैजना आउनुभयो त्यसबाट छानेर चाहिँ हामीले ती नै सुट गऱ्यौँ। आज मलाई खुसी लागिरहेको छ कि एउटा हामीले पिआरको लागि चाहिँ सही डिसिजन गरेछौँ भनेर। नेपालमा सुटको लागि नेपालबाटै कलाकार राख्यौँ, निल शाहजी, गौरी मल्लजी, रविन्द्र खड्काजी, उत्तम केसीजी, दिकपाल कार्कीजी सबै राख्यौँ भने उताको लागि उतै राख्यौँ हामीले चाहिँ। अनि खालि बिन्ताजी र सुरजजीलाई चाहिँ हामीले नेपाल ल्यायौँ सुटिङको लागि चाहिँ।
अडिसन खुल्या थियो होइन, अडिसनमा कतिजना आउनु भएको थियो, कतिको एक्साइटमेन्ट त्यहाँनिर जाँदा, त्यहाँनिर पनि अब कामको लागि जानु भएको छ, धेरै रहर मारेर होइन, हिरो हिरोइन बन्ने खालको रहर चाहिँ कतिमा रहेछ, कति आउनु भएको थियो?
त्यो त अचम्म लाग्यो मलाई। हुन त अस्ट्रेलियामा अडिसनको लागि चाहिँ मैले सलिना बस्नेत मेरो छोरी मार्फत गरेको थिएँ, किन उसको चाहिँ त्यहाँ सामाजिक सञ्जाल एकदम राम्रो छ होइन, एउटा कन्टेन्ट क्रिएटरको रूपमा एउटा नम्बर 1 छ अस्ट्रेलियाको लागि चाहिँ सलिना। उसकै टिकटकहरू माध्यम मार्फत सामाजिक सञ्जाल मार्फत मैले यसरी कलाकार चाहियो भनेको थिएँ र त्यसमा मलाई सोचेँ अलिक केही मान्छे आउँछ त्यसबाट छानुला भनेको। यस्तो अझ लगभग 400जनाभन्दा बढी मान्छेले चाहिँ त्यहाँ नाम लेखाउनु भयो है।
Oh my God.
अनि हामीले एक दिन अडिसन भनेको लगभग 3 दिन 4 दिनसम्म हामीले अडिसन विभिन्न त्यो सहरहरूमा त्यहाँ हामीले अडिसन गऱ्यौँ। अडिसन गरेर त्यो 400जनाबाट चाहिँ हामीले 4जना छान्यौँ, बिन्दाजी, पूजा चौधरीजी, राजन कुँवर र आसमा अधिकारी 4जना छान्यौँ होइन। सुरज चाहिँ मलाई पहिल्यैदेखि दिमागमा त्यो मान्छेलाई यो सुहाउँछ यसलाई गराउनुपर्छ भनेर, उसले अब एक दुईवटा गीतहरू त गरेको पहिला पनि होइन, यो क्यारेक्टर उसलाई सुहाउँछ भन्ने थियो सुरज चाहिँ। भनेपछि त्यो 400बाट 4जना लिड क्यारेक्टर, अरू सानो सानो क्यारेक्टर नै तीबाट छानेर चाहिँ हामीले गऱ्यौँ र त्यो अडिसनबाट गर्दा हामीलाई राम्रो भयो। त्यसपछि 2 महिनासम्म मैले सिडनीमा वर्कसप गराएँ सबजनालाई, यतिसम्म तयारी गराएँ कि फिल्डमा गएर यो सिनको यो डायलग भन्न साथ उनीहरूले स्क्रिप्ट नै हेर्नु नपर्ने कि कहिलेकाहीँ त हामी सुटमा त स्क्रिप्ट लान बिर्सिन्थ्यौँ, बिर्सिँदाखेरि सबलाई छर्लङ्गै कि कुन सिनमा के डायलग छ भनेर कि यतिसम्म भएको थियो। त्यसले गर्दा एकदम राम्रो भयो। जे डिसिजन गऱ्यौँ हामीले राम्रो गऱ्यौँ जस्तो पनि भयो हामीलाई चाहिँ।
सल्लाहलाई चाहिँ किन खेलाउनु भएन?
सलिनालाई एज अ लिड क्यारेक्टर फिल्ममा खेल्नुभन्दा पनि उसलाई चाहिँ डाइरेक्सन गर्नु रहर छ होइन। ऊ सानैदेखि म फिल्महरू गर्दाखेरि ऊ सानो हुँदाखेरि म चाहिँ फिल्ममा जान्थ्यो, क्ल्याप ठोकेर बस्थ्यो।
ए
कतिवटा फिल्ममा त क्ल्याप गर्ल भएर क्ल्याप पड्काउँदै बसिरहेको छ सलिनाले। मेरो कतिवटा फिल्ममा त क्ल्याप समातेर असिस्टेन्ट गर्दै हिँड्थ्यो यहाँ सुटिङमा। र मैले जति फिल्म गर्नलाई घरमा स्क्रिप्ट आउँथ्यो अथवा सलनको स्क्रिप्ट जति आउँथ्यो त्यो पहिला सलिनाले पढ्थ्यो।
ए
अनि ऊ सानैदेखि भन्थ्यो म त डाइरेक्सन गर्ने भनेर। अब एज अ एउटा प्रोजेक्ट त हामी छौँ भन्ने जस्तो नै गरेको थियो होइन। तर उसको एम भनेको उसलाई फिल्म भन्दा नि डाइरेक्सन छ, एक्टिङ भन्दा नि सायद भविष्यमा गर्न पनि सक्छ सलिनाले डाइरेक्सन होइन। उसलाई एक्टिङमा चाहिँ त्यति इन्ट्रेस्ट छैन। हुन त बाल कलाकार रूपमा फेरि उसले जतिवटा फिल्म खेल्यो सबै सुपरहिट। सलिनाले एउटा
अहिले पनि सलिनाले बोलेको एउटा एकदम धेरै चिचीवाला होइन?
त्यो चिचीवाला डाइलग त हिटै छ होइन। पापी मान्छे खेल्यो सुपरहिट, दुर्गा खेल्यो सुपरहिट, उसले जति पनि छ बाल कलाकार हुँदा अरू के के खेल्यो होइन। अग्निपथ खेल्यो सुपरहिट होइन। उसले अग्निपथ पनि त्यो डायलग आमा त्यसलाई म कुटेर आउँछु भन्ने समथिङ के जा कुट भन्ने डायलग अहिले पनि भाइरल छ होइन।
हो हो,
सलिनाले एज अ एक्टर बाल कलाकारमा सानो जति खेलेको त्यो पनि हिट थियो, तर उसलाई चाहिँ डाइरेक्टर भन्ने ठुलो रहर छ
लकी चाम तपाईँले थाहा पाइसक्नु भएको रहेछ, उसले जुन छोयो त्यही नै सफल हुने।
हो।
त्यो लकी चाम देखेर पनि लोभ लागेन पिआरमा?
त्यही भएर त सलन सलिना फिल्म भनेर दुईजनाकै नाम राखेको थिएँ मैले। त्यही भएर नाम त युज गरेको छु नि त मैले, त्यस्तो छ।
भनेपछि अब सलिनाको उसले लकले पनि फेभर गर्छ जस्तो लागिरहेछ।
उसले उसको लकले त जहिले पनि मलाई अथवा मेरो परिवारलाई राम्रै गरिरहेको छ।
ओके सुरजजी, अडिसन दिन तपाईँ पनि आउनु भएको थियो, के थियो अलिकति तपाईँको यो फिल्मसँग जोडिएको, कसरी जोडिनु भएको थियो त्यो बताइदिनु न।
हजुर, मेरो चाहिँ यस्तो छ, मेरो केसमा चाहिँ अब विनिता, राजन, पूजा र आसमाको केसमा अलिकता चाहिँ डिफ्रेन्ट छ। म चाहिँ अब सलिना र म चाहिँ हामीले सँगै एजेन्सीको लागि चाहिँ हामीले मोडलिङ गर्थ्यौँ ग्ल्याम नेपालको लागि चाहिँ।
ए हजुर,
त्यहाँदेखि चाहिँ उसँग चिनजान भएर अनि हाम्रो एउटा सर्कल चाहिँ बनेको थियो। अनि त्यही क्रममा चाहिँ सोभित सर चाहिँ अस्ट्रेलिया आउनुभएको थियो पिआरको प्रोजेक्ट लिएर, अनि अडिसनहरू गरिराख्नु भएको थियो। त्यही त अस्ट्रेलिया जस्तो ठाउँमा आफ्नो काम हुन्छ, आफ्नो एउटा लाइफ सेड्युल हुन्छ, त्यसमै हामी रुमाल लिएर त्यही बक्समा हराइरहेका हुन्छौँ।
अह
अनि सलिनाले चाहिँ एक दिन चाहिँ अनि मलाई टेक्स्ट गर्यो, उसले चाहिँ ड्याडी चाहिँ यस्तो प्रोजेक्ट लिएर आउनु भएको छ, I know you are interested, एकचोटि गएर चाहिँ कन्ट्याक्ट गर्नु ड्याडीसँग भनिसकेपछि अनि उहाँसँग मिटिङ बस्यो। अनि त्यसपछि उहाँले चाहिँ मलाई अनलाइनको अडिसन एउटा डाइलग दिएर थियो, त्यही थ्रु अडिसन भइसकेपछि चाहिँ अब के छ त विचार, गर्ने हो कि होइन त भन्ने टाइपको चाहिँ थियो उहाँको क्वेसन चाहिँ।
अह अह
म चाहिँ अब कन्फ्युज थिएँ, त्यही त हो।
भने माम पाइँदैन भनिन्छ।
माम त अफकोर्स म चाहिँ मेरो केसमा चाहिँ यस्तो छ, म 5 दिन काम गर्छु, 2 दिन क्रिकेट खेल्छु र भएको टाइममा चाहिँ आफ्नो प्यासनलाई चाहिँ म सधैँ नै फलो गरिरहेको छु।
ए
अब डिफ्रेन्ट रनवे सोजहरू, फेसन सोजहरू, अब कुनै पनि नेपाली प्रोजेक्टहरू आउँदाखेरि चाहिँ त्यसमा चाहिँ इन्भल्भ भइरहेको हुन्छु as a lead as a ब्याकमा चाहिँ गरिरहेको हुन्छु।
अब I think त्यही आफ्नो ड्रिमलाई चेज गरेर, आफ्नो सपनालाई नै चेज गरेर आज शोभित सर जस्तो व्यक्तित्वको अन्डरमा चाहिँ काम गर्ने मौका चाहिँ पाइयो जस्तो लाग्छ। I think मेहनत नगरिकन चाहिँ त्यो त्यत्तिकै चाहिँ केही कुरा पनि पाइँदैन, कि त लक हुनु पऱ्यो कि त मेहनत हुनु पऱ्यो।
हो हो
हजुर, मेहनत मात्रै गरेर पनि भएन, लक पनि चाहिन्छ।
अहिले
I think दुइटै कुराको म्याच भएर चाहिँ I think I got a PR today, I mean a PR movie.
PR मुभीको यति राम्रो बाहिरबाट अस्ट्रेलियाबाट त्यो रिभ्यू आएको छ कि होइन, खत्रै बनाएको छ शोभित बस्नेतले फिल्म भनेर होइन, त्यहाँपछि तपाईँहरूको एक्टिङको पनि तारिफ भएको छ, जस नराम्रो कलाकार त ल्याएर रहेनछ है विदेशमा बसे, विदेशको लिएर भए पनि भन्ने त्यो तपाईँहरूले एप्रिसिएसन पाउनु भएको छ।
हजुर, अफकोर्स। छैन छैन, हजुर हजुर,
बिन्ताजी, अब यहाँसँग जोडिएको तपाईँको पनि ठ्याक्कै भनिदिनु न, तपाईँ पनि सोच्नु भएको थियो हिरोइन बन्छु शोभित बस्नेतको फिल्ममा होइन, ठुलो पर्दामा अब जे होस् म हिरोइनको रूपमा आउँछु भन्ने सोच्नु भएको थियो कि थिएन?
मैले सोचेको त थिएन, किनकि अब यस्तै हो, अब आफ्नो बाध्यता अनुसार चल्नुपर्छ लाइफमा होइन। अब बाहिर नै अब के गर्छु भनेर बसेको थिएँ, तर मैले चाहिँ भोलिको दिनमा अब सबै कुरा मिलेअनुसार होइन, अब पढाइ सढाइ सबै सकिसके पछाडि चाहिँ मलाई कलाकारिता क्षेत्रमा चाहिँ म आउँछु भन्ने चाहिँ सोचेको थिएँ। तर
मलाई यहाँ चाहिँ रमाइलो कुरा गर्न मन लाग्यो, सोचेको थिएँ। यसमा के हो थाहा छ, बिन्ताजी उहाँ एउटा काम गर्नुहुन्छ एसकेएममा होइन, यसको अडिसन खुल्यो।
हजुर। हजुर।
अडिसन खुलेपछि चाहिँ उहाँ आउनुभयो। अडिसनबाट उहाँ छानिनु भयो तुरुन्तै। छानिनु भएपछि वर्कसप भयो। वर्कसपपछि एकचोटि फिल्मको सुटिङ सुरु भयो। उहाँ त एसकेएममा अब भनौँ त्यहाँ सबले सेवा गर्दै बसिरहेको मान्छे, अचानक सुटिङ भएपछि के हुन थाल्यो, अस्ट्रेलिया र नेपालमा एउटाले छाता ओढाइरहेछ, एउटाले कपाल मिलाइदिइरहेछ, एउटाले मेकअप टच गरिरहेछ, एउटाले लुगा लत्रो भने समातेर हिँडिरहेछ। बिहान उठ्दा ओछ्यानमा म्याम चिया भनेर ल्याइदिएछ, चट्ट उभिएपछि ए म्यामलाई मेच they भनेर मेच राखिदिएछ। त्यसपछि फेरि घाम आयो छाता, पानी आयो छाता, चारजना पछि पछि हिँडेछ है। अनि खाना कुन हजुरलाई के ल्याइदिनु, चिकन छ, मटन छ, अन्डा छ, फलफुल छ के भन्दा मलाई फलफुल ट्याक ट्याक काटेर च्याक्क सिङ्गा हालेर ल्याइदिएछ है। उसलाई त के लागेछ भने यो म कुन दुनियाँमा आएँ जस्तो लागेछ होइन। कट्टु 3 महिनापछि के भयो, सुटिङ त सक्यो, फेरि जानु पऱ्यो अस्ट्रेलिया, फेरि त्यही काम।
सक्यो फेरि।
जब पहिलो दिन काममा पुग्यो नि, सोचेको थिएँ कि होइन म 3 महिना अगाडि त यही गरिरहेको थिएँ, बिचमा अचानक छाता साता के दुनियाँ आयो, फेरि यही पनि सपना हो कि म साँच्चै फिल्म हेरेँ भनेर सोच्न थालेछ होइन। त्यहाँसम्म चाहिँ हप्तामा दिनको 18 घन्टा काम गर्ने होइन, हरेक दिन 18 घन्टा काम गर्ने। यहाँबाट फर्किसकेर के गरेर थाहा छ, म त हिरोइन पो भने, हिरोइन पो भएँ त भनेर हप्तामा जम्मा 24 घन्टा काम गर्न थाल्यो अरे कि।
हो त्यही गरे।
हप्ता 24 घन्टा काम रे कि।
हिजोसम्म म आफै सेवा गरिराखेको थिएँ होइन, त्यो ठाउँमा हुन्छ नि
अचानक सेवै सेवा आयो, सेवै सेवा आयो। फेरि त्यसपछि कहाँ हरायो त त्यो सेवा, केही पनि छैन। फेरि त्यही बुढा मान्छे छ, त्यही बुढी मान्छे छ, त्यही हे परेको छ।
के खानुहुन्छ भनेर आफै सोधिराखेको छु।
त्यसपछि आएर आफै पकाएर 3 दिनसम्म त्यही खानु छ होइन। यहाँ बिहान 4 चोटि सोध्न आउने, त्यहाँ फेरि गएपछि एकचोटि पकाएपछि 4 दिनसम्म फ्रिजबाट झिकेर खानु पऱ्यो। अनि सोचेछ कि है म फिल्म त खेलेर बेला मलाई फोन हान्थ्यो कि सर हाम्रो फिल्म भएको त हो है, किन भने त मलाई विश्वासै लागेको छैन, म यहाँ आएपछि भनिदियो कि उसले चाहिँ।
के डिफ्रेन्ट रहेछ त बिन्ताजी, आफूले सेवा गर्नु र आफूले सेवा पाउनुमा चाहिँ।
धेरै धेरै डिफ्रेन्ट रहेछ। आफूले सेवा गर्दाखेरि चाहिँ अब त्यो दिमागमा हुन्छ मैले सेवा गरिरहेको छु, मैले यसको फल पाउँछु भनेर। अनि यता चाहिँ आफूले सेवा पनि पाउनु छ, फल पनि पाउनु छ, दुवै पाउनु छ नि त होइन। अब फिल्म पनि आउँदैछ, फल पाइहाल्यो, यता सेवा पनि फेरि दिइरह, अनि दुवै कुरा एकैचोटि पाउँदाखेरि चाहिँ त्यो ओहो हुन्छ नि, सपना देखेको सपना नै पुरा भयो जस्तो लाग्यो मलाई चाहिँ यो चलचित्र क्षेत्रमा आएर। जुन सपना देखिन्थ्यो त्यही सपनामा जिइरहेको छु जस्तो लाग्यो।
अहिले चाहिँ बिउजे जस्तो लागिरहेछ।
हजुर, बिउजा जस्तो लागिरहेछ।
सपनै लगाएर होला पनि।
म त घरिघरि एकहोरो पनि हुन्छु कि, अनि उहाँ गएपछि काममा पार्टनर दुईजना दुईजना भयो।
अहिले त के भन्छ थाहा छ, अहिले त के भन्छ थाहा छ, अहिले मिडिया पनि नेपालमा यत्रो धेरै छ र भन्छ,
अघि भर्खर मैले त्यही क्वेसन गरे भने
अघि पनि यही गरिरहेको
यत्रो धेरै मिडिया छ।
होइन, आएदेखि पब्लिसिटीको लागि हिँडेको छौँ, अब त सक्यो होला, मिडियाहरू सक्यो होला जस्तो लाग्छ नि त। अनि फेरि आज आएर यहाँ बस्यौँ, अनि यसो हेर्छु यत्रो धेरै क्यामेरा देख्छु, उहाँलाई होइन यो नेपालमा यति धेरै मिडिया नि छ
तपाईँ अझै सपनामा हुनुहुन्छ है?
हजुर, म अझै सपनामा छु।
अब उसलाई के थाहा, मेरै घरमा 7वटा मिडिया छ नि, शान्तिको प्रेस मिट त मेरै घरमा हुन्छ होइन त।
सही हो दाइ, साह्रै रमाइलो।
शान्तिको प्रेस मिट त मैले मेरै घरमा गर्न सक्छु हजुर।
हो दाइ, तपाईँलाई चाहिँ त्यस्तो फिल भयो सपनामै छु टाइपको? अब के काम गर्नुहुन्थ्यो तपाईँले चाहिँ त्यहाँ?
सपनामा चाहिँ होइन, म चाहिँ स्टिल हस्पिटालिटी इन्डस्ट्रीमा छु, एज अ म्यानेजिङ गरिरहेको छु। तर मलाई चाहिँ त्यस्तो छैन, किन भन्दाखेरि लाइफको मैले 14 वर्ष चाहिँ बाहिर बिताएँ र त्यो बाहिर बिताउने क्रममा चाहिँ लाइफको रियल पर्दा चाहिँ बुझेको छु होइन। सो त्यो कस्तो भन्दाखेरि प्रेजेन्ट के हो, प्रेजेन्टमा चाहिँ कसरी आफूलाई ढाल्ने त्यो चाहिँ सिकेको छु। र मलाई चाहिँ त्यस्तो चाहिँ भएन, तर I do respect for everything.
Australia गएपछि फर्स्ट काम के गर्नुभएको थियो?
मैले चाहिँ हजुरको एउटा क्याटरिङ कम्पनीमा चाहिँ एज किचन हेल्पमा सुरु गरेको थिएँ। मैले त्यो जब चाहिँ एक हप्ता गरेँ। त्यसपछि
के गर्नु पर्थ्यो त्यहाँनिर?
त्यहाँ चाहिँ फ्रम डेमा चाहिँ मर्निङ र डे, I mean morning सिफ्टमा चाहिँ प्रेप गर्नुपर्ने हुन्थ्यो। अब कतिजनाको बुकिङ छ, त्यो मर्निङ प्रेपहरू गऱ्यो। अनि त्यसपछि अब कति कोर्सको मिलहरू चाहिने हो त्यो सबै गर्नु पऱ्यो। अनि अब भेन्यूमा पुग्ने सामान अनलोड गरेर लोड गरेर भेन्यूमा गयो। अनि सबै गेस्टहरूलाई खुलायो। अनि खुलाएपछि चाहिँ फर्क्यो। अनि फर्किँदाखेरि हजुरको सबै अब अनऱ्याप त गर्नु पऱ्यो। अनऱ्याप गर्दाखेरि चाहिँ हजुरको म जत्रो हाइटको प्लेटहरू, त्यसपछि चाहिँ डिफ्रेन्ट भाँडाहरू, त्यो चाहिँ सबै वास गर्नु पर्थ्यो बेलुका चाहिँ होइन।
ए त्यस मान्छेहरूले भने जस्तो अस्ट्रेलिया जाने भाँडा माझ्ने त हो नि, अमेरिका जाने भाँडा माझ्ने त हो नि भने जस्तो।
अब जस्तो अब एउटा कुरा चाहिँ अब होइन, भाँडा माझ्नु भन्ने कुरा ठुलो कुरा चाहिँ होइन। हजुरले आफ्नो घरमा पनि भाँडा नै माझ्नुहुन्छ नि होइन, माझ्नुहुन्छ नि। So it's not a big deal.
मजाले
त्यो त झन् राम्रो काम हो नि।
त्यो त झन् राम्रो काम, जानिरहेको काम
नेपालमा गर्दैनन् नि त, नेपालमा गर्नु मान्दैन दाइ, मान्छ त।
पुलपुलेर त्यो चाहिने भन्दा बढी पुलपुलेर भयो नेपालमा चाहिँ होइन।
होइन।
हरेक आफ्नो काम गर्दा एकदम राम्रो हो जस्तो लाग्छ मलाई त।
I think मलाई लाग्छ कि यो भाँडा माझ्ने काम भनेर अब जुन हिसाबले हेरिन्छ नि हामीले यहाँ, I think त्यो हिसाबले चाहिँ हेर्नु जस्तो लाग्छ।
एक्ज्याक्टली,
किन भन्दाखेरि सबै कुरा काम हो, काम नै सबैभन्दा ठुलो कुरा हो होइन।
त्यहाँ भाँडा माझेको अलिक धेरै पैसा आउँछ त्यो भएर हो। यहाँ चाहिँ आउँदैन नि त, थोरै आउँछ नि त भाँडा माझ्नेलाई, त्यो पोछा लाउनेलाई होइन, टेक केयर
त्यस्तो
त्यो नबुझेको सबभन्दा इम्पोर्टेन्ट हाम्रो लाइफमा त्यही हो भन्ने कुरो मान्छेले
गर्नेलाई।
बेसिक स्किल्स।
नबुझेको जस्तो नबुझेको, त्यो नबुझेर हो सबभन्दा इम्पोर्टेन्ट मान्छे त्यो हो जस्तो लाग्छ मलाई त।
हाम्रो नेपालमा चाहिँ पारिश्रमिकको हिसाबले हेर्दै, अनि त्यो कामलाई फेरि कामको रूपमा पनि हेरिँदैन, गृहिणीले गर्ने कामलाई।
मैले त झन् अझ भने जस्तो मेरो त बाल्यकालमा मेरो बुवाको होटल व्यवसाय थियो होइन, मेरो त बाल्यकालै भाँडा माझेर बित्यो हो। बुवाले खाना बनाउनुहुन्थ्यो, मामा मम्मीले खाना बनाउनुहुन्थ्यो, भात होटल थियो हाम्रो एयरपोर्टमा, भुवन केसी घरमा हाम्रो होटल थियो, त्यहाँबाट भातको त्यो थालहरू जुठो थाल लगेर जयकिसन म त भाँडा माझेर बस्थेँ। मेरो त बाल्यकालै भाँडा माझेर बित्यो भनेपछि त्यो त सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यो पिआरमा के छ त्यस्तो सबैले हेर्नै पर्ने, सबैलाई समेट्ने खालको के छ?
सबैलाई घर परिवार अथवा वरिपरि सबमा भएका घटनै छन्। विदेशमा जति पनि नेपालीहरू छ उनीहरूको कथा छ, नेपालमा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको व्यथा छ, स्थिति परिस्थिति काल अहिले के छ त्यसलाई समेटेका छौँ र हरेकले सुनेको देखेको चिजलाई तर वास्ता नगरेको चिजलाई यस्तो पो त हो है साँच्ची भन्ने चाहिँ हामीले पिआरमा बनाउन खोजेका छौँ।
तपाईँले भन्नुभयो सन्नाको कथा पनि छ पिआरमा, सबैको कथा छ।
सुरुवात उहीबाट सलिनाको कथाबाटै सुरुवात भयो पिआर चाहिँ, त्यसपछि आएर हरेक घर घरको कथा चाहिँ मैले पिआरलाई समेट्ने प्रयास गरेको छु पिआरमा चाहिँ।
योभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो होइन, हिरोइनलाई डाइलग ठ्याक्क रिलेट भयो, ऊ रोइरहेको छ डाइलग दिँदा भन्नुभएको थियो, सायद बिन्ताजी नै हुनुहुन्छ।
होइन, अर्को हाम्रो पूजाजी भन्ने हुनुहुन्थ्यो, उसको त्यो टिजरमा डायलग पनि थियो होइन, भाइलाई मोबाइल चाहिएको छ, घर आमा बाउलाई घर खर्च, बहिनीलाई ब्याज, यस्ता चिज गर्दा यो त मेरै घटना भनेर यस्ता चिजहरू मैले अघि नै भनिहालेँ नि, उहाँहरूको जति आफ्नो घटना छ त्यही चिजलाई मैले पिआर फिल्ममा चाहिँ देखाउन खोजेको छु।
ए पूजाजी, हजुर हो, भाइलाई मोबाइल। बिन्ताजी, अब कतिपयले आफ्नो काम के गरिरहेको छ भनेर बाहिरको मान्छेलाई सोध्यो भने कसैले पनि भन्दैन होइन, तपाईँले खुलेर भन्नुभयो मैले टेक केयरको काम गर्छु भनेर होइन, त्यो हुन्छ त्यस्तो मनमा आफूले गरेको कामप्रति अलिक वितृष्णा लाग्छ र?
हजुर लाग्दैन मलाई त्यो चाहिँ केयर काम गर्न ब्लेस्ड फिल लाग्छ, किनकि मलाई पहिलेदेखि नै बुढाबुढी एकदमै मनपर्ने, म यहाँ हजुरआमासँग पनि एकदमै नजिक, अनि मलाई चाहिँ एकदमै खुसी लाग्छ, ब्लेस्ड फिल लाग्छ उहाँहरूको केयर गर्न पाउनु भनेको भाग्यमा लेखेरै आएको रहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो ए मैले यो काम गरेर त्यो नराम्रो नजरले चाहिँ म हेर्दिनँ। म मेरो कामलाई एकदम रेस्पेक्ट गर्छु, किनकि कर्म गरिराखेको छ, त्यहीबाट पैसा आइरहेछ, अनि त्यही कामलाई चाहिँ यो काम त्यो त्यो भन्यो भने त राम्रो हुँदैन नि त होइन। त्यही भएर म चाहिँ आफ्नो कामलाई एकदम मान्छु।
दाइले पनि आफूले गरेको काम बोल्न हिचकिचाउनु न, अघि आफै भन्नुभयो म भाँडा माझेको हो होटलमा।
हजुर।
होइन, काममा आफ्नै होटेलमा मैले माझेकै हुँ होइन। काममा किन डराउनु, किन मैले भने मेरो बाल्यकालै त्यसरी बित्यो। बुवाहरूको आफ्नै खानाको होटेल थियो एयरपोर्टमा, मम्मी खाना बनाउनुहुन्थ्यो, बुवा बनाउनुहुन्थ्यो, गएर म भाँडा माझ्थ्यो कि उसबाट उठाउनु। मलाई त सबभन्दा गर्व लाग्छ मैले यस्तो पनि काम गरेको छु भनेर, अथवा ढुङ्गा बोक्ने काम गरेको छु, रोडा कुट्ने काम गरेको छु मैले।
फिल्ममा कि रियलमा?
बाहिर रियलमा पनि मैले रोडा कुटेको छु, रोडा कुट्न मलाई आउँछ, ढुङ्गाहरू कुटेर कुन्जाले चाहिँ
दाइ त्यो त तपाईँहरूको फ्यामिली सम्पन्नै फ्यामिली भन्ने बुझिन्थ्यो।
हुँदाखेरि पनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मेरो सानोमा बानी चाहिँ कस्तो भन्दा मेरो बुवाको खाना होटेल, मलाई चाहिँ के लाग्ने भन्दाखेरि मैले मेरो पकेट खर्च म आफै निकाल्नु पर्दैन, त्यो घरको बाहिर चाहिँ त्यो खाना खाएर आएपछि सुपारी चुरोट यस्तो किन्छ नि खैनीहरू, नाङ्लो राखेर डालो राखेर नाङ्लो राखेर त्यो बेचेर बस्थेँ म बाहिर, मेरो खर्च चाहिँ मै निकाल्नुपर्छ भने मलाई त्यस्तो हुन्थ्यो कि। अनि थानकोट घर भएपछि त्यहाँ होटल व्यवसाय थानकोटमा पनि थियो हाम्रो, सबै थियो। अनि त्यो थानकोटमा चाहिँ त्यो ढुङ्गा खानेहरू थियो त्यति बेला, त्यो ढुङ्गा ल्याएपछि रोडा कुटेपछि त्यो हातमा रबरको लगाएर त्यो कुन्जाले ढुङ्गालाई रोडा कुट्ने, रोडा कुटेपछि 1 रुपियाँ 25 पैसा एक ढुवाङ कुटेपछि दिन्थ्यो। म पनि त्यो कुट्न जाने पैसा आएपछि भनेपछि त्यो ढुवाङ बोक्न सक्ने थिइनँ कि मैले, नसकेपछि त्यो ढुवाङ बोकेर जसले ट्रकमा हालिदिन्छ त्यसले चाहिँ 25 पैसा लिन्थ्यो फेरि। अनि 25 पैसा उसलाई दिएर मैले कुटेको त्यो रोडा चाहिँ ढुवाङ हाल्न लगाउँथेँ कि मैले, त्यसरी रोडा कुटेर बस्थेँ म। किन भन्दा त्यो सबै हुँदा नि मलाई चाहिँ सानोदेखि के लाग्यो भने मेरो पकेट खर्च म आफैले निकाल्नुपर्छ जस्तो लाग्ने कि। अथवा त्यो बाहेक जस्तो थानकोटमा त्यति बेला नाइट बसहरू रोकिन्थ्यो, रोकेपछि त्यो बसमा चाहिँ बिस्कुटहरू बेच्न दौडिन्थेँ म।
हो। ए
बिस्कुट सिस्कुट यसरी थालमा राख्ने, यसरी राखेपछि त्यो चुइङगम बिस्कुट यस्तोहरू सबै राखेर म चाहिँ कस्तो त्यो थालमा राखेर त्यो हल्लिन्थेन, त्यस्तो स्पिड ऊ हुन्थ्यो मेरो। अनि यस्तो झोलामा चाहिँ फेरि चिजबल मकैहरू यस्तो राख्ने हो, त्यसरी राखेर दौडेर बसमा कुदी। म आजको मितिमा नि स्पिड लगभग 40को स्पिडको बसमा चाहिँ उक्लिन नि सक्छु, ओर्लिन पनि सक्छु म आजको मितिमा नि। त्यो बच्चाको मलाई अनुभव छ कि म चाहिँ त्यत्रो हुँदा नि आफै काम गर्न जानुपर्ने कि।
Oh my God.
अनि त्यो गाडी गाडीमा हामी अहिले नागढुङ्गामा बेचिया देख्छौँ नि कति, त्यो त मैले थानकोटमा पहिला बच्चा हुँदा गर्थेँ। टक्क चुइगम बिस्कुटहरू यहाँ राख्ने, झुन्डाउने, बस आएपछि कुदेर चढ्ने, भित्र बेच्ने, फेरि ओर्लिँदा त्यो बस त हिँडिसक्छ त्यहाँ धेरै रोक्दैन, कुदिरहेको बसमा त्यो त्रिभुवन पार्कको टर्निङ हुँदाखेरि त्यो टर्निङमा हाम फालेर फेरि ओर्लिन्थेँ फेरि म कि।
Oh my God.
भन्न खोजेको यो सारा चिज त मैले गरेको छु होइन, यो मजा पनि लाग्छ मलाई। किनभने काम भनेको सानोदेखि के लाग्थ्यो नि, काम भनेको आफूले गर्न लाज मान्नु हुँदैन, चोर्न भएन, डाका डाल्न भएन, तर काम चाहिँ गर्नुपर्छ। काम कुनै पनि ठुलो सानो हुन्न भन्ने लाग्थ्यो। म चाहेको बच्चामा भनौँ न, बाउको त्यत्रो होटेल व्यवसाय थियो, त्यहीँ बसेर मजाले खाएर सुतेर हिँड्न सक्थेँ होइन, बाहिर नाङ्ले बसाल भए पनि राख्नु पऱ्यो भनेर भन्थेँ कि म चाहिँ।
हो।
त्यसरी काम गर्थेँ म चाहिँ पहिलेदेखि नै म।
पहिलेदेखि नै व्यवसायमा
र आजको मितिमा पनि यत्रो भनौँ, नेपालको सबभन्दा बढी फिल्म बनाउने डाइरेक्टर भनेर भन्छन् मलाई होइन।
हो।
म चुप लाएर शान्त धेरै म त होइन, दौडी भाइ, काम गर भाइ, यो चाहिँ जहिले पनि मलाई भनौँ लागि नै राख्छ। म काममा कहिले पनि ठग्न मन लाग्दैन, काममा कहिले पनि अल्छी गर्न चाहिँ मलाई मन लाग्दैन, जसले गर्दा आजसम्म ठिकै छु जस्तो लाग्छ। त्यही भएर मलाई।
अब दाइ डाइरेक्सनमा तपाईँको आफै पनि खेल्नु भएको छैन भन्नुभयो होइन फिल्ममा, अनि घरको कसैलाई पनि इन्भल्भ गराउनु भएको छैन, अघि आफै पनि भन्नुभयो घरमै मिडिया छ, घरमै सबै कलाकार छन् होइन, सबै फेमस छन्। फेरि भाउजू फिल्मै नखेला भाउजू पनि अहिले टिकटकमा हेर्ने हो भने होइन, उहाँको सोसियल मिडियामा हेर्ने हो भने एकदम राम्रो फलोवर्स छ, नचिन्ने कोही छैन होला भाउजूलाई।
हो। छैन, हो हो।
दाइ त्यो लोभ चाहिँ अझै पनि कलाकारिताको लोभ हटेको हो कि इच्छा शक्ति मरिसकेको हो कि अझै गर्छु, अझै बेटर केही गरौँ अनि गर्छु भन्ने हो?
होइन, कलाकार त बाहिर चिन्ने लोभ त जसलाई पनि हुन्छ। तपाईँ पनि त अगाडि आएर इन्टरभ्यू लिएर अनुहार देखाएर गर्नुहुन्छ प्रायः जसो प्रोग्राममा, पछाडि त बस्नुहुन्न। त्यो किन भने त तपाईँलाई पनि चिनिने लोभ हुन्छ नि, चिनिने लोभ चाहिँ कसलाई नहोला र, त्यस्तो जस्तो लाग्छ मलाई।
हो।
जसले चिनुन् बुझुन् त हरेकलाई लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनकि डाइरेक्सन भएपछि डाइरेक्टरको भन्दा पनि कलाकार, गीत गाउने भन्दा पनि गीतमा खेलेका मान्छेहरू होइन, यसैले गएको होला भन्ने हुन्छ नि त।
हो हो।
दाइ कहिले हुन्छ तपाईँको फिल्म चाहिँ अब तपाईँ अभिनीत?
अभिनय त सानो सानो रोल त म प्रायः खेलि नै रहेको छु, पिआरमा मात्रै नखेले हो। त्यो सानो सानो रोल खेले भए किन भन्दाखेरि सुरुमा म पनि आएको हिरो बन्न हो, यहाँ प्रायः आउने हिरो बन्न हो, चाहे आउने हिरोइन बन्न हो, चाहे डाइरेक्टर।
हो।
अनि त्यसपछि केही सिक्न लागेपछि कि डाइरेक्टर बन्छन्, कि फाइट डाइरेक्टर बन्छन्, कि क्यामेराम्यान बन्छन्, कि पत्रकार बन्छन्। केही सिक्न लागेपछि बन्न आउने चाहिँ हिरै हो, फेरि हिरोइन नै हो कि फेरि। कोही पनि म पत्रकार बन्छु भनेर आए एकजना पनि छैन, म डाइरेक्टर बन्छु भनेर आए एकजना पनि छैन, कता कता हिरोइन बन्नुपर्छ, हिरो बन्नुपर्छ, देखिनुपर्छ, बाटा हिँड्दा चिन्नुपर्छ, मसँग फोटो खिच्नुपर्छ भन्ने त हरेकलाई हुन्छ होइन।
होइन,
त्यसले गर्दा त्यो लोभले गर्दा कहिलेकाहीँ सानोतिनो देखिन्छ। तर पिआरमा चाहिँ एउटा मेरो फिल्म होइन हाम्रो फिल्म बनाऊ भनेर चाहिँ मैले पिआरमा चाहिँ नखेलेर एकदम राम्रो फिल्म र हाम्रो फिल्म बनाउन लागेको हो म चाहिँ।
अब पिआर हेर्नलाई दर्शकलाई कसरी अनुरोध गर्नुहुन्छ? हिरो हिरोइनबाट सुरु गरौँ, दाइभन्दा पनि। अस्ट्रेलियामा त राम्रो प्रशंसा पाइसक्नु भएको छ, राम्रो तारिफ साथीभाइ अब त्यहाँ हेर्ने दर्शकबाट होइन।
हजुर,
अब नेपालको लागि अलिकति क्युरियोसिटी होला, कस्तो चाहिँ गर्छ होला नेपालले, नेपालको दर्शकले भन्ने।
नेपालको दर्शकले चाहिँ मलाई लाग्छ मन पराउनुहुन्छ, मन पराउनु हुने नै छ। किनकि मलाई चाहिँ अब आफ्नो उयोबाट हेर्दाखेरि चाहिँ हाम्रो मुभी चाहिँ अलिकति युनिक छ होइन। किनकि आजभोलि नेपालमा चलचित्र अलिकति गाउँघरको टाइपको लाइक कम्पिटिसन छ कि एउटा मुभी जस्तै उनको स्वेटर हिट भयो भने अर्को मुभी त्यस्तै बन्ने, अर्को मुभी त्यस्तै बन्ने। तर हाम्रो पिआर चाहिँ अलिकति एक्स्ट्रा छ जस्तो लाग्छ, युनिक छ। त्यही भएर चाहिँ म दर्शकलाई हेरिदिनुहोस् भन्न चाहन्छु, किनकि आफ्नो छोराछोरीदेखि टाढा बस्दा कस्तो हुन्छ यो कुराहरू सबै देखाइएको छ होइन। सात समुद्र पारी छोराछोरी पठाएर उहाँहरूले गर्ने एक्सपेक्टेसन अनि यी कुराहरू सबैलाई समेटेर बनाइएको एउटा चलचित्र पिआर। यसमा एकदमै धेरै कथाहरू राखिएको छ होइन, त्यो कुराहरूलाई चाहिँ देखाइएको छ। त्यही भएर म चाहिँ दर्शकलाई के भन्न चाहन्छु भने मङ्सिर 26 गते चाहिँ नभुल्नु होला, पिआर मुभी हेरिदिनु होला, देशभर लाग्दैछ। धन्यवाद।
हजुर के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु, मङ्सिर 26 गते डिसेम्बर 12 तपाईँहरूले पिआर मुभी आफ्नो नजिकैको सिनेमा घरमा गएर हेरिदिनु भन्न चाहन्छु। पिआर मुभी यस्तो मुभी बनेको छ कि तपाईँले हेरिसकेपछि चाहिँ ए कस्तो मुभी हेरिएछ भन्ने त्यो रिग्रेट चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा रियल लाइफबाट, रियल इभेन्टहरूबाट इन्सपायर भएर बनेको मुभी हो। र हाम्रो पिआर मुभीले चाहिँ सोसाइटीको लागि चाहिँ एउटा म्यासेज डेलिभर गर्न खोजेको छ। I think त्यो म्यासेज चाहिँ एभ्री फ्यामिलीले, एभ्री युथले चाहिँ लिनुपर्छ जस्तो लाग्छ। लाइफको एउटा रियल एक्सपेक्टेसन र रियल रियालिटी के छ भन्ने कुरा चाहिँ हाम्रो पिआर मुभीले देखाउन खोजेको छ। र प्लिज तपाईँहरूको नजिकैको सिनेमा घरमा गएर मङ्सिर 26 गते 12 डिसेम्बरदेखि अल ओभर नेपाल लाग्दै गरेको छ, प्लिज गएर हेर्नु होला। Thank you so much.
Okay, एउटा डायलग जान्छ फिल्मको अथवा केही?
Okay, मै भन्छु यो डायलग चाहिँ। जब यो डायलग म जति भन्छु, I just get a goosebump on my body. आफ्नै भूमि चाहिन्छ मन खुसी बनाउन, मलाई अभावले बाध्य पार्यो पिआर पछ्याउन।
बिन्दाजी
मेरो चाहिँ डाइलग भन्न मिल्दैन किनकि मेरो ट्रेजरमा पनि डाइलग देखाइएको छैन।
एउटा जाओस् न दर्शकलाई फिल्म हेर्न आउनुहोस् भनेर।
होइन, पाइँदैन होला, पाइन्छ सर?
मजाले पाइन्छ,
ल त्यसो भए एउटा डाइलग चाहिँ पाइन्छ।
पाइन्छ।
ओके, के थाहा तपाईँको डायलग सुनेर पनि आउन सक्नुहुनेछ।
यो समुद्र कति शान्त छ है, यदि यसको गहिराइमा जान पाए यो मन पनि कति शान्त हुन्थ्यो।
आफै ताली बजाउँदै
दाइ कतिको गाह्रो पर्यो नयाँलाई यसरी एक्टिङ परेन?
परेन परेन परेन। यिनीहरू जुन तरिकाले तयारी गरेका थिए सुटिङभन्दा अगाडि, यसले गर्दा यिनीहरूलाई काम गराउन कहिले पनि गाह्रो भएन मलाई चाहिँ।
दाइ हिजो तपाईँको बहिनीको बिहा भयो, त्यहाँ देखिएन भनेर धेरैले कुरा गरे पूजा शर्माको, निम्तो आएन कि नजानु भयो?
मजाले आएको थियो। मलाई त झन् 1.5 महिना अगाडि थाहा थियो, जाने भनेर घरबाट तयार भएर निक्लिएको पनि हो।
ए ओके,
तर कस्तो भइदियो त्यो मेरो जस्तै फिल्मको त्यो डिसेन्टमा इन्कोडिङ गर्नुपर्ने फिल्म, त्यसको दुई चारवटा फाइलमा यस्तो समस्या आयो कि म पुरा सुटेड बुटेड टाई साई लगाएर चाहिँ हार्ड डिस्क बोकेर दौडिनु पऱ्यो। अनि किनभने उसलाई त जहिले पनि पूजालाई आशीर्वाद त छँदैछ होइन, किनभने लगभग 1.5 महिना अगाडि नै थाहा थियो मलाई यो टाइम भनेर चाहिँ।
ए ओके,
घरबाट रेडी भएर निक्लेपछि पनि त्यो डिसेन्टको टेन्सन भएर, त्यहाँ फाइलको टेन्सन भएर चाहिँ, किनभने अब आजबाट त सब हलमा फिल्म पठाउनु पऱ्यो। अनि बिहानदेखि बेलुकासम्म त्यहाँबाट निक्लिनु नपाएर त्यो एक दुईवटा फाइलले गर्दाखेरि अनि जान पाइएन।
कतिको मिस गर्नुभयो?
चाहिने भन्दा बढी मिस गरेँ, तर मिस गरे पनि त्यस त्यहाँ के के भयो सबै हेर्न पाएँ। किनभने अहिले त
र एउटा फिल्म बनाउने लगानी त्यहाँ विवाहमा खर्च भए जस्तो फिल भयो, हेलिकप्टरदेखि लिएर त्यो।
अनि त्यहाँ बिहा एउटा फिल्ममा लगानी गर्ने जति बिहामा बनाउने जति खर्च भए पनि होला, अनि हाम्रो मिडियाहरू जति पुगेको थियो सबले बटुल्दा त्यति पैसा ल्याए पनि होला फेरि, किनभने ती क्यामेरा ल्यापटप सबै पुगेको थिए होइन। पूजाजीको एक मुष्ट गयो, अरूको छरेर आए पनि होला फेरि।
लाग्छ मलाई।
नै त्यो चमक धमक जुन थियो नि, ग्रान्ड थियो नि, अब नेपालमा सम्भवतः दोस्रो हिरोइनको बिहामा दोस्रो होला कि, हेलिकप्टर ल्यान्ड सहित, हेलिकप्टरबाट पुष्प वर्षा सहित होइन, कस्तो फिल भयो दाइ? सलिनाको बिहे पनि त्यतिको गर्छु भन्ने लाग्यो कि लागेन?
म कसको बिहे कसरी गर्छु त्यो सोध्दै सोध्दिनँ। जस पूजाको बिहे एउटा राम्रो भयो र पूजा शर्मा सबले चिनेको मान्छे, उसले कसरी बिहा गरेको छ थाहा पाउनु जरुरी पनि छ। त्यसले गर्दाखेरि त्यो राम्रै हो जस्तो लाग्छ। युद्ध पनि राम्रो मान्छे हो होइन, जस राम्रै हो, राम्रै जे भयो राम्रो भयो। किन यत्रो लामो
होइन, त्यो पनि हुन्छ नि कहिले कहिले अब गरिसके आफ्नो त गर्न, अब कि त 50औं एनिभर्सरी गर्नु पर्यो होइन है।
जसको जोसँग गाँठ छ त्यसले गर्छ, छैन भने आफ्नो तरिकाले गर्छ। तर जसरी ठुलो स्टाइलले गरे पनि सानो स्टाइलले गरे पनि जिन्दगी चाहिँ सफल हुनु पऱ्यो, त्यहाँ चाहिँ इम्पोर्टेन्ट छ। त्यो भयो भने चाहिँ ओहो यत्रो खर्च गरेर पनि जिन्दगी सफल हो भन्न मजा आउँछ। हामीले कति देखाएको छ, ए 5 स्टार होटलमा पार्टी गरेर दुनियाँ गऱ्यो, एक वर्षपछि केही पनि छैन, 6 महिनापछि केही पनि छैन। कोही बिहा गरेर विदेशतिर गएर सिधै फिल्म लाइन भने हुन्छ, 6 महिनापछि डिभोर्स भएर फेरि फिल्म खेलिरहेको हुन्छ। त्यसले गर्दा ठुला ठुला यो जति ठुलो बिहा गरे नि अथवा सानो गरे पनि त्यो इम्पोर्टेन्ट होइन, जिन्दगी राम्रोसँग जानु पऱ्यो, त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
दाइ तपाईँहरूको सम्बन्ध जहिले पनि मिठास होइन, जहिले पनि राम्रो आइरहेको हुन्छ घर फ्यामिलीको कुरा। यो हिरो हिरोइनको तपाईँ पनि त्यही क्षेत्रमा भएको हुनाले मैले सोधिहालेँ, किन सम्बन्ध टिक्दैन जस्तो लाग्छ?
अब इगो प्रब्लम होला, एकअर्कामा योभन्दा म चर्चित होला, र टिक्न चाहिँ किन पऱ्यो, फिल्म खेलुन्जेल टिक्न पऱ्यो, त्यहाँ राम्रो भयो भइहाल्यो, अरू बेला त ऊ एकतिर गएको हुन्छ, ऊ एकतिर गएको हुन्छ, किन सम्बन्ध टिकाइराख्नु पऱ्यो?
होइन, त्यो भन्नु खोजेँ होइन, वैवाहिक जीवन चाहिँ।
ए त्यो त होइन, वैवाहिक जीवन त सबैको न फिल्ममा त बाहिरी मान्छेले पनि त नटिक्या होला नि त। त्यसो भए त फिल्ममा चाहिँ अब देखियो नि त, त्यहाँनिर डक्टरी पेसाका मान्छे पनि नटिक्या होला, पाइलट पेसाका पनि नटिक्या होला, बिजनेसम्यानका पनि नटिक्या होला, तपाईँकै घरको चारवटा वरिपरि घर छन् ती नटिक्या होला।
तर चर्चा चाहिँ
अब फिल्मलाई देखिया भएर त्यो देखिया हो होइन, सबै ठाउँ टिक्छ भन्ने पनि छैन, सबै ठाउँ नटिक्छ भन्ने पनि छैन, आफूमा भर पर्ने जस्तो लाग्छ।
यो कुरा चाहिँ मैले किनकि धेरै कुरा चाहिँ हिरोइन भएपछि चाहिँ सम्बन्ध टिक्दैन, हेरौँला तामझाम देख्ने बित्तिकै गायिकाहरू नाइ होइन, गायकहरूको पनि तामझाम गरेर बिहे गरेर हेरौँला टिकेको भन्ने खालको कमेन्टहरू देखिन्छ क्या।
त्यो त यस्तो हो, त्यो हेरौँला भन्ने चाहिँ कस्तो हुन्छ नि, त्यो त्यसलाई त्यो बिहामा बोला हुँदैन, नबोलाएपछि चाहिँ त्यसलाई के गर्ने भन्दा मलाई नबोलाउने बोल्न भएन, खुब गरेर हेरौँला भन्ने चाहिँ त्यो नबोला मान्छेले, नबोला मान्छेले जसले त्यो देखिसक्दैन नि, डाँडे प्रकृतिको हुन्छ नि, तिनीहरूले चाहिँ हेरौँला भन्ने हो।
कमेन्टमा हेर्नुपर्छ क्या तामझाम।
अनि बोला हुँदैन के गर्नु, त्यो त्यसले नबोलाउने हेरौँला त्यसको भन्ने हो कि त्यसले चाहिँ के पहिलो कुरो त्यो हेरौँला भन्नेले आफ्नो चाहिँ हेर भन्छु कि म पहिला।
सही आन्सर लागि सही आयो आन्सरमा चाहिँ रमाइलो लाग्यो। अन्तिममा पिआरको लागि के भन्न चाहनुहुन्छ, कसरी अनुरोध गर्नुहुन्छ?
पिआरलाई यही भन्न चाहन्छु, मौसिर 26 डिसेम्बर 12बाट वर्ल्ड वाइड लाग्दैछ। एउटा राम्रो फिल्म बनाउने प्रयास छ यो शोभित बस्नेतको। योभन्दा अगाडि शोभित बस्नेतले मेरा फिल्म बनाए, अब हाम्रो फिल्म बनाएको छु। अब यसको लागि सम्पूर्ण मिडियाले जुन 26 गते भनेर एउटा नोट गरिदिइसक्नुभयो पिआर देशभरि विदेशमा पनि भनेर, त्यसको लागि धन्यवाद। एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु, हाम्रो फिल्म बनाउने प्रयास गरेको छु, हेर्नुहोला, मजा आउँछ भन्न चाहन्छु।
समय अनि संवादको लागि तिनैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई
हस् त, जय पिआर।
जय पिआर मङ्सिर 26।
पनि। जय पिआर। मङ्सिर 26 डिसेम्बर 12।